नमस्कार दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेको विषयमा तुलसीपुर उच्च अदालतको बुटौल इजलासले आदेश जारी गरेको छ। उक्त आदेशमा सर्वोच्च अदालतको मिसिल मगाउने, मिसिल झिकाउने आदेश भएको हो। दर्शकवृन्द, वास्तवमा रवि लामिछानेको विषयमा अहिलेसम्मको कुरा हेर्ने हो भने रवि लामिछानेले आफूलाई जसरी पूर्वपक्षका लागि थुनामा पठाइएको छ, रवि लामिछानेलाई जसरी पूर्वपक्षका लागि थुनामा पठाइएको छ, त्यसका विरुद्ध उनले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त सर्वोच्च अदालतले पनि बुटौल इजलासको, तुलसीपुर उच्च अदालतको बुटौल इजलासले उनलाई थुनामै राखेर उनीमाथि अनुसन्धान गर्नु भन्ने आदेशलाई नै सदर गरेको थियो र सोही मिसिल अहिले फेरि तुलसीपुर उच्च अदालतको बुटौल इजलासले झिकाउने आदेश गरेको छ। उसो त अहिलेको विषय फरक हो। रवि लामिछानेको अहिलेको विषय फरक यस कारण हो कि रवि लामिछानेको पक्षले रूपन्देही जिल्ला अदालतमा रवि लामिछाने यदि सहकारी ठगीमा दोषी प्रमाणित भए भने पनि त्यो अवस्थाका लागि पनि आफ्नो भागमा पर्ने बिगो रकम जुन 2,74,84,000 पर्न आउँछ चारजनालाई भाग लाउँदै गर्दाखेरि र उक्त रकम तिर्न तयार छु भन्दै ब्याङ्क ग्यारेन्टी रिट निवेदनसँगै पेश गरेका थिए उनले। तर जिल्ला अदालत रूपन्देहीले पनि अहिले नै बिगो रकम यति नै हुन्छ भन्ने कुरा यकिन नभएको कारणले अहिले थुनामुक्त गरिहाल्न नमिल्ने भनेर आदेश दिएको थियो र उनलाई पुनः कारागारमै पठाउने आदेश गरेको थियो। तत्पश्चात उनी त्यसको केही समय रूपन्देही कारागारमै बसे र अहिले कारागार सरुवा भएर नक्खु कारागारमा उनलाई राखिएको छ। उसो त नक्खु कारागारबाट उनी जुन तरिकाले भदौ 24 गतेको आन्दोलनमा जेलबाट बाहिर आए, कारागारबाट बाहिरिए, सो विषयमा गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले समेत उनको बयान लिइसकेको छ। त्यसैले तर उच्च अदालत तुलसीपुरले पनि अहिले सर्वोच्च अदालतकै मिसिल झिकाउने आदेश गरेको छ। यद्यपि अहिलेको उनको विषय र पहिलेको सर्वोच्च अदालतसम्म आएको विषय नितान्त फरक हुन्। उनले अहिले भने मेरो भागको बिगो तिर्न म राजी छु, जति मेरो भागमा पर्न आउँछ त्यो रकम अहिले नै ब्याङ्क ग्यारेन्टी म बुझाउन तयार छु, मलाई बाहिरै बसेर न्यायिक लडाइँ लड्ने सुविधा दिइयोस् भनेर त्यो सुविधा माग गरेका हुन्। अब यसमा छविलाल जोशीको पनि त्यही नै हो। छविलाल जोशी र रवि लामिछानेको सँगै सुनवाई भएको हो र अब यी दुवै विषयका मिसिलहरू सर्वोच्च अदालतबाट झिकाउन आदेश भएको छ। मिसिलहरूको अध्ययन हुनेछ, त्यसपछि फेरि एकपटक बहस हुनेछ र त्यसपछि बल्ल आदेश हुनेछ। अब यस हिसाबले हेर्दा यदि उच्च अदालतले रवि लामिछानेलाई कारागार मुक्त गर्ने आदेश दिएन भने त्यो अवस्थामा रवि लामिछानेको टिम, रवि लामिछानेको पक्ष फेरि सर्वोच्च अदालत आएर सर्वोच्चको ढोका ढकढक्याउने विकल्प बाँकी नै छ र सर्वोच्च अदालतले उच्च अदालतले दिएको जुन पूर्वपक्षका लागि थुनामा पठाउने जुन आदेश थियो उक्त आदेशलाई उल्टाउन सक्छ अथवा भनौँ नयाँ किसिमको आदेश उनले आफ्नो जुन बिगो रकम हो उक्त रकम तिरिसकेपछि बाहिरै बसेर भाग्ने अवस्था पनि नभइसकेको अवस्थामा बाहिरै बसेर न्यायिक लडाइँ लड्ने सुविधा दिन पनि सक्छ अथवा नदिन पनि सक्छ। दुईटै सम्भावना त्यत्तिकै छन्। जे होस्, अहिलेका लागि उच्च अदालतको जिम्मा भयो, उच्च अदालतले हेरिराखेको छ र उच्च अदालतले यदि छाडेन भने त्यसपछि सर्वोच्च अदालत, छाड्यो भने पनि सर्वोच्च अदालतसम्म अर्को पक्ष त पक्कै पनि आउने नै छ। त्यस हिसाबले पनि सर्वोच्च अदालतसम्म त यो केस पुग्ला नै। एउटा अर्को विषयको चर्चा गरौँ दर्शकवृन्द। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक निकै धेरै लम्बिएको छ। छिट्टो निर्णय गर्नुपर्ने, छिट्टो महाधिवेशन गर्नुपर्ने र नयाँ ऊर्जा सञ्चार गर्नुपर्ने कार्यकर्ताहरूमा, नेताहरूमा अनि शुभेच्छुकहरूमा, शुभचिन्तकहरूमा अनि मतदाताहरूमा पनि नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ जोस भर्नुपर्ने समयमा नेपाली काङ्ग्रेस भने निकम्मा भएर बसेको छ। अहिलेसम्म निरन्तर बैठक लम्ब्याइराखेको छ, तन्काइराखेको छ। नेताहरूले एकाअर्का पक्षको आलोचनामा शब्दहरू खर्च गरिराखेका छन् र आफ्नो पक्षलाई मजबुत देखाउने प्रयत्न गरिराखेका छन्। अहिलेसम्ममा एउटा निर्णयमा पुगेर आफ्ना संयन्त्रहरूलाई, आफ्ना सङ्गठनहरूलाई परिचालित गर्नुपर्ने समयमा नेपाली काङ्ग्रेस लथालिङ्ग भताभुङ्ग भएको छ। अझ भन्ने हो भने थला परेर बसेको छ र यो बीचमा नेताहरूले आफ्नो किसिमका तर्कहरू गरिराखेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वास्थ्यको कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिँदै अहिले उपचारका लागि उनी आफू सिङ्गापुरमा छन्। श्रीमती आर्जु राणा देउवासहित उनी सिङ्गापुरमा छन्, तर पार्टीले कुनै निर्णय गर्न सकेको छैन। यो अप्ठ्यारो अवस्थामा पनि वास्तवमा भन्ने हो भने संस्थागत रूपमा नेताहरूले व्यक्तिगत रूपमा हामी चुनावमा जाने हो, चुनावमा सहभागी हुने हो भनेर प्रतिक्रिया दिएका छन्, तर संस्थागत रूपमा नेपाली काङ्ग्रेसले चुनावमा जाने या नजाने भन्ने निर्णयसम्म पनि अहिलेसम्म गर्न सकेको छैन। यो अवस्थामा तीनवटा प्रस्तावहरूमा विशेष गरी चर्चा भइरहेको छ। एउटा प्रस्ताव भनेको विशेष महाधिवेशन, जसका लागि करिब 55% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्। अर्को प्रस्ताव भनेको नियमित महाधिवेशन गर्ने र उक्त महाधिवेशन चुनावभन्दा, आम निर्वाचनभन्दा अगाडि गर्ने, संसदको निर्वाचनभन्दा अगाडि गर्ने। र तेस्रो अर्को विकल्प छ जसमा संस्थापन पक्षका नेताहरूले जोड दिइराखेका छन्। यद्यपि संस्थापन पक्षमा पनि अहिले एकरूपता देखिएको छैन, उनीहरूमा पनि पहिरो गएको अवस्था छ। संस्थापनका कतिपयले तत्काल गर्नुपर्छ महाधिवेशन भनिराखेका छन् भने कतिपयले होइन, विभाजित मानसिकताका साथमा जाने होइन, महाधिवेशन चुनावपछि गर्ने हो, अहिलेको प्रमुख प्राथमिकता भनेको आम निर्वाचन हो भन्ने तर्क गरिराखेको अवस्था छ। यो अवस्थामा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आज केही आत्मालोचनासहित पार्टीमा आफूले त्यो समयमा राखेका अडानहरूको विषयमा जानकारी गराएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आफू निर्वाचन अगाडिको गठबन्धनको पक्षमा नरहेको, तर गठबन्धनको पक्षमा नरहँदा नरहँदै पनि गठबन्धन सहित गएको चुनावमा आफू पनि सहभागी हुनु कमजोरी भएको उनले स्वीकार गरेका छन्। अड्न सक्नु पर्थ्यो, आफूले जुन अडान लिएको उक्त अडानमा अडिन सक्नु पर्थ्यो, तर त्यो नसक्नु मेरो कमजोरी भयो भनेर उनले कमजोरी स्वीकार गरेको अवस्था छ। र अर्को उनले नेकपा एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउनु हुँदैन, गठबन्धन गर्नु हुँदैन भन्ने पक्षमा आफू रहेको र आफूले यो विषयमा पार्टी सभापति शेरबहादुर देउवालाई कडाइका साथ तपाईँको निजी कम्पनी हो नेपाली काङ्ग्रेस भनेर देउवा निवासमा बसेको बैठकमा प्रश्न समेत उठाएको, तर देउवाले यो विषय तिमीले बाहिर भनेको भए त बिग्रिहाल्थ्यो हिजै, तर अब भइ नै सक्यो निर्णय, अब यस्तै भयो, अब मान्नुपर्छ भनेका कारणले, अभिभावक तुल्य बुवा तुल्य भएका कारणले आफूले यसलाई धेरै ठुलो इस्यु नबनाएको स्वीकार गर्दै उनले भनेका छन्, हो यहाँनिर पनि कडा प्रतिवाद नगर्नु कमजोरी भयो, हामी मान्दैनौँ यो निर्णय, यो निर्णय मान्न थालियो भने दलको नेता फेर्नसम्म सक्छौँ भनेर हामीले चेतावनी दिन सकेनौँ, त्यहाँनिर हामी चुक्यौँ भनेर उनले यहाँ पनि आत्मस्वीकृति अथवा आत्मालोचना गरेका छन्।
स्थानीय निर्वाचनमा टिकट वितरण गर्ने बेलामा सभापतिजीले मलाई बोलाउनु भयो, साँझको समय थियो र मैले उहाँलाई एउटा पालिकाको सन्दर्भमा भने यो निर्णय आज यदि तपाईँले गर्नुभयो भने सभापतिज्यू दाई, यसको यो निर्णयको कारणले गर्दा जुन पात्र आउँछ, तपाईँले त्यो पात्र पनि चिन्नुहुन्न, मैले चिनाइदिएँ उहाँलाई, तर जुन पात्र आउँछ त्यसले नेपालको राजनीतिमा धेरै समयसम्म हामीले ठुलो मूल्य चुकाउनुपर्छ, यो निर्णय नगर्नुहोस्। मैले सभापतिलाई भने, सभापतिले यार यार मिल्दैन यार भन्छ कि यार भन्नुभयो। भोलिपल्ट नेताहरूको अलिकति ठुलो समूहमा पनि मैले भने, मैले कसैलाई पनि बुझाउन सकिनँ, मैले नाम लिएँ, नाम भने के हुन्छ पछि के अवस्था आउँछ भन्ने कुरा बताएँ, तर सिनियर नेताहरूलाई मैले त्यो कुरा बुझाउन सकिनँ। मलाई अहिले के लाग्छ भने मैले गल्ती गरेकै, मैले त्यो बेलामा आफ्नो कुरा राखेँ, यस्तो हुन्छ भन्ने कुराको अनुमान लगाएँ, तर अन्तिममा गएर सभापतिले भन्नुभयो, बहुमतले भन्यो भने त्यसलाई माने, मैले मान्नुहुन्न थियो। म घुँडा धसेर बस्नु पर्थ्यो, म लड्नु पर्थ्यो, मैले अस्वीकार गर्नु पर्थ्यो, मैले निर्णय गर्न दिनुहुन्न थियो, मेरो सम्पूर्ण ताकत बल मैले लगाउनु पर्थ्यो। तर मैले रुल अफ गेम मेरो आफ्नो कुरा राखेँ, भएन त भएन, मैले मान्नुपर्छ भनेर माने। निर्वाचन अगाडि गर्ने गठबन्धन, त्यो पनि माओवादीसँग गर्ने गठबन्धनले हाम्रो पार्टीको तलको समर्थकहरूको जुन लोयल्टी पार्टीसँग छ त्यसलाई समाप्त गर्छ। हेर्दाखेरि इलेक्सन देखिन्छ, तर मेरो जहिले पनि पार्टीको विश्वास के हो भने पार्टी भनेको हामीहरू मेम्बर्स मात्र हुँदै होइनौँ, हामी चिन्दै चिन्दैनौँ हाम्रो पार्टीको मेम्बर्सहरू। ती कहिले पनि पार्टीको झन्डा पनि बोक्दैनन्, लेबी पनि तिर्दैनन्, ती लाखौँको सङ्ख्यामा छन्। तिनको लागि पार्टी भनेको कस्तो छ भने 4 वर्ष 364 दिन गाली गरे पनि अन्तिममा गएर रुखमा ढ्याप ढ्याप भोट हाल्छ। त्यो लोयल्टी छ, जेनेरेसनल छ। त्यो फेरि मेरो पिताजी भएकोले म भएको, मेरो हजुरबा भएकोले म भएको, यसरी आएको छ। अर्को पार्टीमा मत हाल्न लाउने, त्यो पनि औपचारिक ढङ्गले लगाए हामी सकिन्छौँ भन्ने कुरा राखेँ। तर अन्तिममा पार्टीको निर्णय भयो। मलाई के लाग्यो भने मैले अहिले के लाग्छ भने मैले गल्ती गरेकै, त्यो कुरा राखिसके पछाडि मैले के निर्णय गराउन सक्नुपर्छ, निर्णय गराउन नसके म चुनाव नलड्नु पर्थ्यो। मैले त्यो निर्वाचन लड्न जाने, मैले गठबन्धन गर्नुहुन्न पनि भन्ने, गठबन्धनको निर्णय भएपछि गठबन्धनको चुनाव लड्न जाने, त्यो गल्ती गरेकै। मैले त्यो निर्वाचन नलड्ने आँट गर्नु पर्थ्यो। जसरी म यो पटक हामीले सोच्नुपर्ने छ त्यसै गरी त्यो पटक सोच्नु पर्थ्यो, नलड्ने आँट गर्नु हुँदैन। यसरी निर्वाचनमा जानु हुँदैन भनेपछि त्यसरी निर्वाचनमा लगियो भने त्यो निर्वाचन लड्नुहुन्न थियो। कहाँ कहाँ मनमा निर्वाचन लड्नै पर्यो भन्ने आयो, त्यो गल्ती गरेकै हो। प्रतिपक्षमा बस्ने प्रचण्डलाई गएर मत हाल्ने, त्यो बेलाको सरकारलाई ओलीजीले ढ्वाक्स थाप्यो भन्दै गरेको बेलामा मैले फरक मत राखेकै, तर त्यो फरक मत राखिसकेपछि मैले पार्टीको साथीहरूको बिचमा लिएर जानु पर्थ्यो। केही दिनमा सरकार बन्यो, सरकार बनेपछि पार्टीको निर्णय भनेर लुरुलुरु गइयो, त्यो गल्ती गरेकै हो। म कुनै पनि हालतमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुँदैन भन्ने, मैले त्यो सैद्धान्तिक हिसाबले बनाउनु हुँदैन भन्ने मेरो कुरा थियो। मैले पत्रिकामा पढेर थाहा पाएको, मैले सभापतिको घरमा भनेको तपाईँको प्राइभेट कम्पनी हो यो भनेर, तपाईँको प्राइभेट कम्पनी हो यो, तपाईँले निर्णय गर्ने भोलिपल्ट हामीलाई बताउने, तपाईँले बाहिरबाट हेर्दै गर्दा त पदाधिकारी क्या बात बसिरहेछन् बुढाली भण्डामा भन्ने हुन्थ्यो, हाम्रो हालत त हामीलाई थाहा थियो, तपाईँले निर्णय गर्ने हामीलाई बताउने, तपाईँको प्राइभेट कम्पनी हो भनेर भन्दै गर्दाखेरि सभापतिले भइहाल्यो भाइ, हिजो भनेको भए त फेरि बाहिर बिग्रिहाल्थ्यो भाइ, पितातुल्य अभिभावक, पार्टीको नियम भइसक्यो, अहिले फर्किँदै गर्दाखेरि त्यो नमान्नु पर्थ्यो, त्यो लड्नु पर्थ्यो, कुनै पनि हालतमा गर्न दिँदैन भनेर सांसदहरूसँग लबिङ गर्नु पर्थ्यो, तपाईँले गर्नुभयो भने तपाईँको दलको नेता बदल्छु भन्नु पर्थ्यो। गल्ती गरेकै। म सम्झाउँछु यस्ता धेरै कुराहरू। पार्टी सञ्चालनका सन्दर्भमा पनि बडो विचित्रको अवस्था छ। पार्टी कार्यालय महामन्त्री अन्तर्गत विधानमा छ, तर व्यवहारमा कस्तो छ, पार्टी कार्यालयको एउटा कर्मचारी पनि सभापतिले नभनेको राख्न पनि पाइँदैन, निकाल्न पनि पाइँदैन।
त्यसैले नेपाली काङ्ग्रेसभित्र पनि घमासान चलिरहेको छ अहिले। वास्तवमा महाधिवेशन गर्न समेत सकिरहेको छैन, महाधिवेशनको मिति तोक्न सकिराखेको छैन, जबकि सबैभन्दा धेरै प्रहारको निशानामा रहेको पार्टी नेकपा एमाले हो र सबैभन्दा बढी निशानामा रहेका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुन्, जो जेनजी आन्दोलनका दौरान देशको नेतृत्व गरिराखेका थिए, देशको प्रधानमन्त्रीको भूमिकामा थिए। हो, केपी शर्मा ओलीले समेत मङ्सिरभित्रै नियमित महाधिवेशन गर्ने घोषणा गरिसक्दा नेपाली काङ्ग्रेसले गर्न सकेको छैन, मिति घोषणासम्म गर्न सकेको छैन। नेताहरूले विभिन्न किसिमका बहानाबाजीहरू गरेर त्यसलाई टार्ने प्रयत्न गरिराखेका छन् र यही खेलमा रणभुल्ल घुमिराखेको अवस्थामा त्यही गोल चक्करमा अहिलेसम्म नेपाली काङ्ग्रेस घुमिराखेको छ, उसले निकास पाउन सकेको छैन। त्यसैले यो अवस्थामा कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया? कतिपयले निर्वाचनमा हामी जाँदैनौँ भनेर भनेका छन्। आज मात्रै पनि हामीले नै सुदन गुरुङको प्रतिक्रिया लिएका थियौँ। सुदन गुरुङले भनेका छन्, हाम्रा मागहरू यदि सम्बोधन भएनन् भने हामी निर्वाचन हुन दिँदैनौँ, निर्वाचन सफल हुन दिँदैनौँ, निर्वाचन हुनै दिइन्न भनेर उनले अडान लिएका थिए। उनको अडानमा फेरि गृहमन्त्रीको राजीनामा मागेका छन् उनले र अन्य जेनजीका घाइतेहरूका मृतक परिवारका माग मुद्दाहरू सम्बोधन हुनुपर्ने माग पनि राखेका छन्। अनि त्यस्तै जेनजी आन्दोलनलाई संस्थागत गर्नुपर्ने, यसलाई स्वीकार गरिनुपर्ने दस्तावेजीकरण गर्नुपर्ने भन्ने माग पनि उनले राखेका छन्। यी मागहरू यदि पुरा भएनन् भने हामी निर्वाचन हुन दिँदैनौँ भनेर उनले बोलिराखेका छन्। त्यस्तै नेकपा एमाले पनि अहिले चुनावको वातावरण बनिसकेको छैन, अहिलेकै अवस्थामा चुनावमा जान सकिने परिस्थिति छँदै छैन भनेर बोलिराखेको अवस्था छ। जबकि गृहमन्त्री ओम प्रकाश अर्यालले भनेका छन् कि जुनसुकै हालतमा यो जेनजी आन्दोलनको बलमा स्थापित भएको सरकारले घोषणा गरेको निर्वाचनमा सहभागी हुनुपर्छ र देशलाई निकास दिने एउटा मात्रै विकल्प भनेको निर्वाचन हो र निर्वाचनमा सहभागी हुनु सबैको कर्तव्य हो, सबैको दायित्व हो, निर्वाचन सफलतापूर्वक सम्पन्न गरिनुपर्छ भनेर उनले एकपटक फेरि बोलेको अवस्था छ। त्यसैगरी नयाँ नयाँ दलहरू दर्ता हुने क्रम पनि निरन्तर जारी नै छ। सबै शक्तिहरू, वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू एक ठाउँ आउनुपर्छ भन्नेहरूले पनि अहिले छुट्टा छुट्टै दलहरू खोल्न थालेका छन् अथवा भनौँ छुट्टा छुट्टै राजनैतिक दलका पसलहरू, ससाना दोकानहरू खोल्न थालेका छन्, विभाजित भएका छन्। एकरूपता नयाँ शक्तिहरूमा पनि देखा परेको छैन र यो परिस्थितिमा पुराना दलहरू पनि टुक्रिने र मिल्ने क्रम निरन्तर जारी नै छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीहरू मिलेर, यी दुईटा पार्टी मिलेर 10वटा समूह, 12वटा समूहलाई एक ठाउँ ल्याउने प्रयत्न गरेका छन्, जबकि नेकपा माओवादी केन्द्रबाटै प्रभाकर, जनार्दन शर्मा प्रभाकर अलग भएका छन् र उनले अलग अभियान घोषणा गरेको अवस्था छ। त्यस्तै नेकपा एकीकृत समाजवादी पनि तीन टुक्रामा विभक्त भएको थियो, जसमध्ये एउटा टुक्रा नयाँ शक्ति सञ्चयको तयारीमा रहेको छ भने एउटा टुक्रा नेकपा एमालेमा प्रवेश गरिसकेको अवस्था छ। अर्को टुक्रा त नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ। त्यसैगरी दलहरू टुक्रिने र मिल्ने क्रम पनि निरन्तर जारी छ। नयाँ शक्तिहरू पनि एकजुट हुन खोज्ने, नयाँ प्रयत्न गरिराख्ने त्यो प्रयत्नशीलता पनि नयाँहरूमा पनि देखिएको छ र नयाँ नयाँ दलहरू खुल्ने क्रम पनि निरन्तर जारी नै छ। यो अवस्थामा राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ, चुनाव हुन्छ हुँदैन निर्धारित मितिमै अथवा एक दुई महिना पर सारियो भने पनि ढुक्कका साथले शान्ति सुव्यवस्थासहित निर्वाचन सम्पन्न हुन्छ हुँदैन, यसतर्फ यी सम्पूर्ण राजनैतिक घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।